अनि यस्तो चाहिँ केही पनि नसिकाउने ज्ञान यो शिक्षा किन बोक्ने, किन किन्ने? त्यो त पैसा तिरेर रसिद हो।
धन्यवाद कि यस्तो अब भनौँ न लोप भइसकेको, अब हामीले पनि नदेखेको होइन, अब हजारौँ वर्ष पुरानो त्यस्तै होला होइन, हजारौँ वर्ष पुरानो।
हजुर हजुर। जो आर्टिफिसियल इन्टेलिजेन्स हो होइन, यो चाहिँ अब सबैले प्रयोग गरेको छ। मैले पनि कतिपय किताबहरूमा देखाउने चिज केही हुँदैन नि, उसले अङ्ग देखाउँछ कि केही पनि छैन, बाँकी सिद्धियो कि खरानी भइसक्यो कि।
ए
नाच के भने नाच चाहिँ दान हो अरे कि होइन।
ए
जस्तो यसरी हातमा लियो होइन, अब कसै अब हातमा कसैले मलाई दियो भने होइन, मैले चाहिँ यसरी गरेर धन्यवाद दिएँ होइन, जसले दियो मलाई कुनै वस्तु त्यो उसको आभार व्यक्त धन्यवाद गरेँ।
ए
छैन भने लिऊ, लिएर फेरि आफूले प्रयोग गर होइन, दान हो नि त, ल्याउ देऊ भनेपछि त्यही रहेछ नाच कि। हात यता गरे पनि उता गरे पनि जसो गरे पनि त्यही।
तपाईँले पर्यटकको सम्भावनाको कुरा पनि कुरा गर्नुभयो, त्यसमा त अझ धेरै सम्भावना छ नि त होइन, तपाईँलाई कस्तो लाग्छ?
हजुर, सम्भावना छ।
सर नमस्कार, को शुभ नाम परिचय पनि दिनु पहिला।
नमस्ते, नमस्कार। मेरो नाम चाहिँ रामप्रसाद कँडेल हो, घर धादिङ गजुरी 2 हो, मलेखुर नजिकै हो।
यहाँ अब हामी आयौँ, तपाईँलाई दुःख दिएँ होइन। हजुरको यहाँ हामी आउनुको कारण चाहिँ के भने मेन हामीले तपाईँले लोप हुन लागेको संस्कृतिलाई होइन, एउटा भनौँ न बाजाहरूलाई तपाईँले यहाँ यो एउटा जगेर्ना भनौँ न एउटा म्युजियम जस्तो गरेर राख्नु भएको छ र त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कति वर्ष पुरानो?
यस्तो चाहिँ अब इतिहास चाहिँ अब कतिपय बाजाहरूमा अभिलेख हुँदैन, त्यसले गर्दाखेरि ऐतिहासिक प्रमाणिकता त भन्ने कुरो भएन, तर धेरै पुराना बाजाहरू छन्। अनि अहिले चाहिँ यो 31 वर्षदेखि नेपाली बाजाहरूको अध्ययन, अनुसन्धान, सङ्कलन, यसको लेखन काम गरिरहेको छु।
31 वर्षदेखि।
31 वर्षमा।
31 वर्षको यो अन्तरालमा स्ट्रगलहरू कति गयो, कतिको फेसहरू सङ्घर्षहरू होइन, अब के सजिलो भयो कि गाह्रो भयो त यसमा?
हजुर। यो चाहिँ यो नेपाली लोकबाजा सङ्ग्रहालय मेरो गुरु स्वामी अखण्डानन्द सरस्वतीज्यूको इच्छा अनुसार हामीले स्थापना गरेका हौँ। त्यसले गर्दाखेरि गुरुको काम भनेको होइन, गुरुले लगाएको काम भनेको सजिलो पनि हुँदैन, गाह्रो पनि हुँदैन होइन।
हजुर, गाह्रो।
किनकि एउटा विशेष प्रयोजनको लागि गुरुको इच्छा थियो कि नेपालका सबै जात जातिका नेपालमा सिर्जना पुर्खाले सिर्जना गरेका बाजाहरू लोप नहोस् भन्ने थियो। त्यही इच्छा अनुसार बाजा भयो, बाजा बजेका धुनहरू, बोलहरू होइन, बाजासँग जोडिएका संस्कृतिहरू, संस्कारहरू होइन, यो नहोस् भन्ने थियो। किनकि हामी चाहिँ जन्मिनुभन्दा पहिलादेखि नै बाजा बजाउने, गर्भमा बच्चा भएको एउटा बाजा बजाएर स्वागत गर्नेदेखि लिएर हामी जीवनभरि त बजाउँछौँ नै, खुसीमा पनि बजाउँछौँ, दुःखमा पनि बजाउँछौँ। त्यसमाथि अब हाम्रो जीवनको समाप्तिपछि अब हामी परमधाम गमनको यात्रा छ। परमधाम गर्दाखेरि पनि हाम्रो शरीरबाट जब चाहिँ आत्मा छुट्छ, त्यो छुटेपछि छुटेको अंशलाई चाहिँ हामीले पितृहरूका अथवा कहाँ पुर्याउनु, परमधाम पुर्याउनलाई बाजा नै प्रयोग हुन्छ। त्यसले गर्दाखेरि यी बाजाहरू महत्त्वपूर्ण छन्, यसको संरक्षण गर भनेर गुरुले लगाउनु भएको काम हो।
भने गुरुको आज्ञालाई श्रद्धा गर्दै तपाईँले यत्रो होइन मेहनत गरेर यहाँसम्म तपाईँले भनौँ न लोप हुन लागेको बाजाहरूलाई होइन यसरी तपाईँले सङ्ग्रहालय बनाएर होइन राख्ने भयो नि त।
हजुर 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 हजुर।
31 वर्षमा तपाईँले यहाँ चाहिँ कतिवटा बाजा चाहिँ?
1350 जति प्रकार बाजा पत्ता लाग्यो।
1350 प्रकारका,
त्यो मध्ये हामीसँग लगभग 700 प्रकार हामीसँग कलेक्सन छ, हामीसँग छ।
700 प्रकारका यहाँ छन् है। भनेपछि त्यता त हामीले त देख्दै नदेखेको, सुन्दै नसुनेको, मैले अहिले पनि अघि नै हेरेँ, यहाँ हामीले देख्दै नदेखेको पनि छ होइन।
हजुर हजुर
यो 31 वर्षमा जुन गर्नुभयो नि तपाईँले, तपाईँले के चाहिँ पाउनु भयो त, के चाहिँ यसबाट के पाउनु भयो तपाईँले, के गुमाउनु भयो भन्नु?
हजुर। यो त गुमाउने त कुरो के होइन, प्राप्त हो, आनन्द हो, खुसी भयो होइन। जस्तो हजारौँ हजार वर्ष पहिला हाम्रा बाबुबाजेहरूले कस्तो आवाज सुन्थे, कस्तो बाजाहरू छाम्थे, कसरी बजाउँथे भने त्यो जुन अनुभूति छ नि, त्यो आनन्दको त के तुलना गर्ने र होइन। एउटा चाहिँ अभाग्य सौभाग्य पाइयो कि ती बाजाहरूको चाहिँ हामी सहकार्य गर्नलाई पितृहरूको देवताहरूको जुन चाहिँ किसिमको हरेक बाजामा तिनीहरू बास हुन्छ, पितृहरूको बास हुन्छ, देवताको बास हुन्छ। अब त्यो बाजा छुँदा नै त्यो अनुभूति हुन्छ। जस्तो मैले कुनै बाजा छुएँ भने बिस्तारै शरीरमा त्यो कुरो तरङ्गहरू आउँछ होइन, अनुभव हुन्छ होइन।
त्यो अनुभव हुन्छ तपाईँलाई?
त्यही त हो नि आनन्द भनेको होइन। अब गुमाउने भनेको त हामी के प्राप्त गर्नलाई पायो गुमाउने कुरा, प्राप्त गर्नै आएको होइन, हामी त कर्म गर्न आएको होइन।
हजुर।
गुरुले काम गर भन्नुभयो, जे लगाइदिनु त्यही गर्ने।
भए पनि त अब परिवारले कुनै अब नगर्नु भने होला छोराछोरीले नगर्नु बुवा यस्तो के गरिराख्नु भएको होइन, अब यो लोप हुन लागेकोलाई छोडिदिनु न, तपाईँले किन यो जगेर्ना गर्नु पर्यो यताउति केही भन्ने त्यस्तो होला नि त, परिवारबाट पनि तपाईँ सहयोग साथ सहयोग कस्तो के हो?
त्यस्तो केही छैन, सबैले सहयोग गरेका छन्। बा आमाले पनि गर्नुभयो, परिवारले पनि, श्रीमतीले, छोराछोरी सबै सहयोग गरेका छन्।
ए
साथीहरू धेरै धेरै साथीहरू सहयोग गरेका छन्।
ए त्यही सहयोगले गर्दा तपाईँ अहिले यहाँसम्म आइपुग्नु भयो होइन। राज्यले गर्नुपर्ने हो, हजुरले गरिराख्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले जुन 31 वर्षसम्म यसैमा यही बाजाकै उसमा थियो कि तपाईँ अरू कुनै?
मैले कलेज पढाइसकेपछि अनि बाजाहरूको चाहिँ त होइन, तर म नेपाली थाङ्का र पौभा चित्रकला, देवी देवताहरूको चित्रहरू बनाउने कामहरूमा त्यसको व्यवसाय हामी गर्थ्यौँ।
भने पनि त्यो पनि पुरानै हो नि, थाङ्का भनेको त अब त्यो पनि पुरानै उसमा होइन।
पुरानो चिज पुरानो चिज।
त्यो थाङ्काहरू त देखिरहेको थिएँ, तर यहाँ यो देख्दाखेरि चाहिँ एकदम अचम्म लाग्यो हामीलाई।
हजुर हजुर
एआई हेल्थ अनि वेल्थमा हामीले गर्छौँ होइन।
हजुर।
भनेको अब एआई भनेको अहिले तपाईँलाई थाहा छ?
जो आर्टिफिसियल इन्टेलिजेन्स हो होइन, यो चाहिँ अब सबैले प्रयोग गरेको छ। मैले पनि कतिपय किताबहरूमा मेरो ड्रइङहरूमा मलाई आवश्यक पर्छ, अनि अब ठ्याक्कै आफूले भनेको जस्तो नहुने हुनसक्छ, फेरि कलाकार हायर गर्न पनि अब महँगो पर्छ होइन।
महँगो पर्छ होइन,
त्यसो बेसिक आउटलाइन बनाउनलाई मैले चाहिँ त्यो च्याट जिपिटी, जेमिनीहरू अनि अरू अरू प्रयोग गरेको छु होइन।
जे होस् प्रयोग गर्नुहुन्छ,
त्यो आवश्यक छ किनकि अहिलेको अब समयअनुसार हामी अब अगाडि बढ्नै पर्छ, बढ्नुपर्छ।
अगाडि बढ्नु पऱ्यो होइन। यो च्याट जिपिटीले कति तपाईँलाई सजिलो बनाएको छ, जेमिनीले कति सजिलो बनाएको छ तपाईँको अहिलेको
सजिलो त अब काम गर्न सजिलो हुन्छ, तर गुणस्तर भन्ने हुन्छ होइन।
गुणस्तरमा
त्यसलाई चाहिँ त्यो सामान्य के छ भने त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हो होइन। त्यसबाट के छ भने जस्तो मैले बढी प्रयोग के छ भने मैले बोल्छु, मलाई टाइप गर्नुभन्दा बोलेर त्यसले चाहिँ टाइप गरिदिन्छ होइन।
बोलेर?
टाइप गर्दाखेरि हुन्छ, त्यसलाई एडिट गर्न मैले पाउँछु, सजिलो भयो, टाइप गर्ने मलाई समय लागेन होइन, बोलेको बोल्नलाई सजिलो हुन्छ, एउटा त्यो भयो। अनि ड्रोइङहरू भयो, जस्तो हामीले हरेक शुक्रबार चाहिँ हामीले साङ्गीतिक कार्यक्रम गर्छौँ। त्यो कार्यक्रम साङ्गीतिक कार्यक्रम गर्नलाई चाहिँ के छ भने पोस्टरहरू डिजाइन गर्ने होइन, त्यो इन्भिटेसनहरू त्यो काम लिइरहेछौँ होइन।
ए प्रत्येक शुक्रबार तपाईँले यहाँ प्रोग्राम गर्नुहुन्छ?
हरेक शुक्रबार गर्छौँ हामीले चाहिँ।
प्रत्येक शुक्रबार
अस्ति वैशाखदेखि चाहिँ हरेक शुक्रबार चाहिँ शुक्रबार 4 देखि 6 बजे हामीले कार्यक्रम गर्छौँ।
कति बजीदेखि कति बजीसम्म? इन्ट्रेस्ट फीहरू के छ कि फ्रीमा है?
त्यो छैन, फ्री हो। किनभने अब जस्तो यी गीत सङ्गीतहरू चाहिँ सकेसम्म धेरै मान्छेलाई सुनाउनु पऱ्यो, पुराना गीत सङ्गीतहरू सुनाउनु पऱ्यो भन्ने हो।
सुनौ
त्यसैको लागि चाहिँ अब हामीले अब सबैलाई सहज रूपमा होइन आएर अब यहाँ आउनु चाहिँ पऱ्यो होइन। जस्तो हामी त ग्याजेटमा बिजी हुन्थ्यौँ, एउटा सुमधुर चाहिँ एक किसिमको एउटा ध्वनि हो। त्यो ध्वनिले हामीलाई शरीर, मन होइन, बुद्धि, चित्त, अहङ्कार सबैलाई हाम्रो चाहिँ शान्त आनन्द बनाउँछ। त्यही त्यो अहिलेको हाम्रो लाइभ म्युजिकको काम त्यही।
तपाईँहरूलाई के पनि भन्न चाहनुहुन्छ, हाम्रो यहाँ प्रत्येक शुक्रबार चाहिँ हाम्रो 4 बजीदेखि लाइभ म्युजिक हुन्छ। तपाईँहरू कोही आउन चाहनुहुन्छ भने फ्रीमा हो। र तपाईँहरू यहाँ लोकेसन म हालिदिन्छु, हाम्रो टेकु पचली भैरव नजिक। यो लाइभ म्युजिक भनेपछि हामीले त्यो लाइभ म्युजिकमा के के चाहिँ कुरा चाहिँ के चाहिँ म्युजिक चाहिँ सुन्न सक्छौँ?
हामीले चाहिँ कस्तो गर्छौँ भने गीतहरू, पुराना गीतहरू जुन चाहिँ गीत बज्न छोड्यो होइन, अनि अहिले त्यस्ता गीतहरू पनि कतिपय एआईले नयाँ चाहिँ त्यो स्वरमा गरिरहेछ होइन, स्वर भङ्ग छ, अनि गीतका शब्द पनि जस्तो पायो तस्तो छ, उच्चारण शुद्ध छैन होइन।
पुरानो गीतहरू
शुद्ध हुनु पर्यो, उच्चारण शुद्ध हुनु पर्यो, सङ्गीत शुद्ध हुनु पर्यो होइन। अनि ती चिजहरूलाई चाहिँ यहाँ सुन्ने सुनाउने, अनि आएका मान्छेहरू उनीहरूले कोही नयाँ प्रतिभाहरू हुन्छ, उनीहरू गीत गाउनु मन लाग्छ तर गीत गाउने ठाउँ छैन होइन।
ठाउँ छैन।
अनि यहाँ चाहिँ अब आएर उनीहरूले आफ्नो गीतहरू सुनाउँछन्, सुनाउँदाखेरि सबैले अनि राम्रो हो नराम्रो हो, सुधार गर्नुपर्ने के छ, यी सब गर्छन्।
ए भनेपछि नयाँ प्रतिभाहरूलाई अवसर पनि छ यहाँ गाउनलाई होइन?
अवसर पनि छ, आउँछन्, आएको कलाकारहरूले आएर गाउने भयो, अनि अरू चाहिँ सिक्ने भयो होइन।
वाह, नाइस। सिक्ने
अनि त्यसमा पनि फेरि विज्ञहरू अब सङ्गीतमा एउटा विशिष्ट स्थान भएकाहरूलाई हामीले चाहिँ आमन्त्रित अतिथिको रूपमा बोलाउँछौँ, अनि उहाँहरूले आफ्नो कार्यक्रम चाहिँ गर्नुहुन्छ।
ए
जस्तो अब आउने शुक्रबार चाहिँ 5 गते शुक्रबार चाहिँ नेपाली सारङ्गीमा चाहिँ एकदम विशारद धेरै ठुलो ज्ञान हासिल गर्नुभएको गुरु भरत नेपालीको कार्यक्रम छ। त्यस त्यस्तै अब अघिल्लो उसमा चाहिँ जर्नेल तारा के अरे आशुबहादुर तामाङको थियो, 14औं 15औं कार्यक्रम त्यो छ।
हजुर। ए
त्यसले गर्दाखेरि एउटा एउटा विशेष प्रतिभाले आफ्नो अनुभूतिहरू सङ्गीतमाको यात्राको बारेमा बताउनुहुन्छ, अनि अरू त सुन्ने सुनाउने अरू पनि छन्।
हेर्ने सुन्ने मात्रै होइन कि प्रतिभा भयो भने आफू पनि आफूले जुन प्रतिभा पनि देखाउन पाउने भएर रहेछ होइन,
त्यो हुन्छ। नाच्नेले नाच्नु पाउँछ, नाच्नु पाउँछ, गाउन पाउँछ, बजाउन जाने बजाउने हुन्छ।
नाच्न पाउने रहेछ होइन, अनि नाच्न जाने नाचिदिने होइन। अब
अनि सिक्ने पनि यही हो होइन। सिक्न मन लाग्छ भने सङ्ग्रहालय छ, बाजा सिक्न पाइन्छ।
भनेपछि तपाईँ अब यसलाई कसरी लाने तपाईँको सोच?
यसलाई चाहिँ के गर्नुपर्छ भने जस्तो चाहिँ हरेक अहिले त गाउँपालिका छ नि त होइन, गाउँपालिका नगरपालिका छ। हरेक गाउँपालिका नगरपालिकाहरूमा एउटा सांस्कृतिक सङ्ग्रहालय चाहिन्छ होइन। यो ठाउँ भएको कृषि होइन, कुन कुन खेतीपाती गरिन्थ्यो, कहिले कहिले खेतीपाती गरिन्थ्यो, यहाँ जीवजन्तु होलान्, चराचुरुङ्गी होलान् होइन, यहाँको अब वनस्पतिहरू होला, बाली नाली होला होइन, ती सबै चिजहरू, बाजागाजा होला, हलो होला, कोदालो होला, सिलौटो होला होइन, यी सबै चिजहरूलाई अहिले बिस्तारै छोड्दै गयो होइन। हामीले प्राचीन रूपमै ती भएको चिज देखाउन सक्यो भने त अहिलेका सुविधा भोलि नहुनु पनि सक्छ। जस्तो अहिले चाहिँ अब विद्युतका तरङ्गहरू अथवा चाहिँ बिजुली नभएदेखि यी सबै अब यो कामहरू इलेक्ट्रोनिक ग्याजेटहरू त काम लाग्दैन होइन। तर ती हाम्रो पुरानो संस्कृति भनेर त त्यो बिना पनि हुन्छ नि त होइन। अब हामीले माटा भाँडा भात पकाउँछौँ, अरू केही नभए हामी गोठालो जाँदाखेरि चाहिँ चामल भिजाएर अनि त्यो सालको पातमा चाहिँ त्यो पातै पातले राम्रोसँग बाँधेर लहराले बाँधेर आगो भुग्रामा हालेर भात पाक्छ होइन। यस्तो चिजहरू छ नि त होइन। भनेपछि हामी चाहिँ प्राकृतिक रूपमा बाँच्न सक्यो भने हामी सांस्कृतिक रूपमा पनि बाँच्न सक्छौँ। हाम्रो प्राकृतिक रूपबाट हामी जब कृत्रिमता हुन्छ, जीवन कृत्रिमता हुन थाल्यो भने हाम्रो संस्कृति पनि कृत्रिमता हुन्छ हेर्नुहोस् होइन। जटिल छैन, जटिल भयो भने संस्कृति निरन्तर नहुन सक्छ। त्यसले गर्दाखेरि हाम्रा प्राचीन सभ्यता, प्राचीन संस्कृति अझ पनि सरल छन्।
भनेपछि त तपाईँ चाहिँ अब नेपालको हाम्रो सबै गाउँपालिकाहरू नगरपालिकाहरूमा चाहिँ तपाईँले चाहिँ यो हाम्रो एउटा सानो भए पनि सङ्ग्रहालय जस्तो होस् भन्ने चाहिँ तपाईँको चाहना।
त्यो हुनुपर्छ। किन जस्तो म मानौँ न, जस्तो चाहिँ म कुनै गाउँमा गएँ भने, घान्द्रुक गएँ भने घान्द्रुक के हेर्ने त? घान्द्रुकमा गएर यही वायु चाउचाउ खान त किन जानु पर्छ होइन?
त्यो बिक्री खान किन जानुपर्छ?
त्यहाँको त्यो बिस्कुट खान किन जानु? त्यहाँ त कोदोको रोटी हुनु पर्यो, फापरको रोटी हुनु पर्यो, चाहिँ के अरे नाम पनि आएन, त्यहाँको रायोको सागको गुन्द्रुकको अचार हुनु पर्यो होइन।
ए
अनि त्यहाँबाट गएर ओह्रालेको ढिँडो हुनु पर्यो होइन। त्यसै गरेर सिस्नोको चाहिँ के छ भने अब खोले हुनु पर्यो होइन। त्यहाँको चाहिँ के छ भने त्यहाँको गाईबस्तुको चाहिँ दुध घिउ नुहाउने के पाइन्छ त्यो हुनु पर्यो होइन। त्यो भएर जाने हो त होइन। त्यो गाउँमा गएर त्यो जस्तै हुनु पर्यो। अब हिमालको गाउँ चाहिँ तराई जस्तो हुनु भएन, तराई हिमाल जस्तो हुनु भएन। त्यसले हरेक गाउँमा त्यसको सांस्कृतिक सङ्ग्रहालय भयो भने त्यहाँको नेपालमा आन्तरिक पर्यटन पनि बढ्छ, पर्यटन पनि बढ्छ। किन त हामी अहिले गइरहेको अब नेपाली पनि विदेशमा जाने भइसक्यो नि त, धेरै जान्छ नि, त्यो पैसा त हामी आउँछ नि त होइन। चाइनिजहरूले कसरी सुरुवात गरे, पहिला आन्तरिक पर्यटन सुरु गरे कि एउटा गाउँबाट अर्को गाउँमा, एउटा ठाउँबाट अर्को ठाउँमा जान थालेपछि बच्चाहरूले केटाकेटी लिएर जाने, उनीहरूले देख्ने भए बुझ्ने भए, आफ्नो ठाउँ बुझ्ने भयो नि त होइन। हाम्रो नेपालमा पूर्ण प्रकाश नेपाल यात्रीले 12 वर्ष लगाएर नेपाल सबै गाउँ घुम्नु, उहाँले के भन्नुभयो भने सबभन्दा ठुलो कुरो के भने आफ्नो गाउँ घुम्नुपर्ने रहेछ होइन। आफ्नो गाउँ घुम्न पायो भने, आफ्नो देश घुम्न पायो भने त संसार कोही पढ्न जानै पर्दैन, यहीँ छ सबै कुरो भन्नुहुन्थ्यो उहाँले।
त्यहाँ के पाउँछ के के छ भन्ने कुरा थाहा हुन्छ नि त होइन। जस्तो घान्द्रुकको कुरा गर्नु, हामी घान्द्रुक गएपछि त्यहाँको घान्द्रुकको पहिचान के हो त होइन, त्यहाँको खानेकुरा के हो होइन, त्यहाँको रहनसहन, त्यहाँको भनौँ न गीत सङ्गीत के हो होइन, त्यो थाहा पनि हुन्छ।
के हो, गीत सङ्गीत के हो, नाचगान के हो होइन, वेशभूषा लुगा कस्तो लाउँछन् होइन, त्यो सबै हरेक किसिमका फुलहरू छन्, हरेक किसिमका जीवजन्तुहरू छन्, हरेक किसिमका सभ्यताहरू छन् होइन। यो सबै के छ त भने हाम्रो चाहिँ त्यो नेपाल हो होइन। अनि यी चिजहरूमा चाहिँ यस्तो सानो भूगोलमा यो सबै जोटिया हुँदैन कि, त्यसले गर्दा सानो भूगोलमा पनि सबै किसिमका चाहिँ भाषा भाषी, जात जाति, रङ बिरङ्ग, नाच गान होइन, यो पृथक पृथक हुनु नै के भने नेपालको सांस्कृतिक पहिचान हो। र यसलाई के छ भने साङ्गीतिक पर्यटन गर्नुपर्छ कि। जस्तो यसै पर्यटन त जाने नै भयो, पर्यटन जाँदा घुमेर त गयो, तर थकै लाएर गयो, उकालो थकै लाएर गएको हुन्छ, उसले यसो खानपान के खुवाउनु पर्यो, थकै मार्ने कुरा खुवाउनु पर्यो। थकै मार्ने अर्को भनेको सङ्गीत हो, नाचगान गर्नु पर्यो।
सङ्गीत
त्यो भएपछि मान्छेको स्मृतिमा होइन सदा रहिरहन्छ कि त्यो
जस्तो कि तराईमा गयो भने जस्तो कि थारू नाचहरू भयो होइन, त्यो भयो भने एउटा साङ्गीतिक माहौलमा मान्छेलाई भनौँ न टाढा विदेशबाट मान्छेहरू नेपाल किन आउँछ भनेदेखि केही आनन्द होस्, नेपालको बारेमा जान्न पाओस् भनेर त हो नि त।
नाचहरू भयो।
अब यहाँ आएर नि उनीहरूलाई त्यही पश्चिमी उसमै गीतै उ गरिदिने भयो भने त मतलब त्यसको कुनै अर्थै भएन नि होइन,
नेपालै ठमेल जस्तै भयो भने के मजा, त्यो त उहीँ छ नि त, योभन्दा बेटर उहीँ छ नि होइन।
मजा पनि भएन नि होइन, उही छ नि होइन,
त्यहीँको रेस्टुरेन्ट जस्तो, तर उनीहरू त पलेट भुइँमा बस्नु पर्यो, चकटी गुन्द्रीमा बसेर होइन बसेर खानु पर्यो होइन।
अमिलो पिरो होइन।
त्यसो अगेना बिचमा अगेना राखेर पकाएर आमाले पकाएर वरिपरि चाहिँ सबै रेबन्दी बसेर चाहिँ होइन त्यो हो नि त
जे होस्, हाम्रो कला संस्कृतिलाई चाहिँ विश्वलाई चिनाउनु पर्यो हामी अहिले यो पर्यटक अनि सङ्गीतको बारेमा कुरा गर्दै थियौँ।
चिनाउनु पर्यो।
सङ्गीतको बारेमा कुरा गर्दाखेरि हाम्रो यो जुन लोक बाजाहरू छ नि त, तपाईँले सङ्ग्रह गर्नुभएको यहाँ त धेरै थरीका छन् नि, यो बाजा चाहिँ हाम्रो विश्व बजारमा चाहिँ म पुर्याउँछु भनेर तपाईँ त्यसमा लागिराख्नु भएको छ त?
अहिले पहिलो कुरो कसो भने हामीहरू नेपालीहरू चाहिँ अब पहिला चाहिँ हुन्थ्यो एउटा घरमा छ नि, एउटा घरमा एउटा बाजा राख्नुपर्छ कि। बाजा बजे पनि बजाउन जानेले बजाउनु पर्यो, बजाउन नजाने पनि बाजा चाहिँ हावाले नै बज्छ कि। पुष्करिणी भन्छ, पुष्कर भने हावा हो कि। हावाले अब हुनसक्छ हामीले नसुनौला होइन, तर हावाको जुन तरङ्गले पनि बाजा बज्छ। त्यो तरङ्गले हाम्रो पुरै घर परिवार घर चाहिँ शुद्ध हुन्छ। हेर्नुहोस्, हामीले सुन्दैनौँ, हाम्रो कानको 80 भन्दा तल त सुन्दैनौँ, 80देखि 120 डेसिबल हो, त्योभन्दा 80 120 भन्दा माथि सुन्दैनौँ होइन। त्यो डेसिबल चाहिँ 80देखि त्यो चाहिँ 120 हो, त्यो 40 डेसिबल मात्रै हामीले सुन्ने हो। तर तरङ्ग त त्योभन्दा तल पनि छ माथि पनि छ भनेपछि यस्तो चाहिँ बाजा राख्दाखेरि तरङ्ग सूक्ष्म तरङ्गहरू घरमा फैलिन्छ। त्यसले गर्दाखेरि घरमा भएको चाहिँ नराम्रा इनर्जीहरू, ब्याड इनर्जीहरू, ब्ल्याक इनर्जीहरू चाहिँ आफै हराएर जान्छ, एउटा त्यो। अनि हामीले अनुरोध गरे एउटा नेपाली एउटा लोक बाजा भने एउटा नेपालीले कम्ती एउटा लोक बाजा राख्नु पर्यो, सके ठुलो राख नसके सानो राख, तर घरमा राख, सके बजाऊ नसके झुन्याएर भए पनि राख होइन, त्यो भन्छौँ। अनि जस्तो यी बाजाहरू चाहिँ कतिपय चाहिँ बाजाहरू चाहिँ कसैले बाहिर अलि भर्खरै हामीले अब त्यो बेलायतमा पठायौँ, बेलायतमा पञ्चे बाजाको तालिमहरू भइरहेछ होइन। उहाँहरूले चाह्यो भने हामी चाहिँ हामीले के पुलको रूपमा काम गर्छौँ, बाजा बनाउनेहरूसँग हाम्रो सम्पर्कमा छन्, बाजा बनाउनेहरूले बाजा यहाँ ल्याइदिन्छन्, अनि अब बाहिर लैजाँदा यहाँबाट नै हामीले उनीहरूलाई पठाइदिन सक्छौँ। त्यो काम गरिरहेछौँ र गर्नु पनि सक्छ। र गर्नु एउटा जहाँ जहाँ नेपाली हुन्छ त्यहाँ नेपाली बाजा पुग्नु पऱ्यो कि अरू नपुगे पनि होइन। नेपालको अब ढिकी जहाँ त जान्न सक्ला, तर एउटा घरमा एउटा कोठा एउटा बाजा त सक्छ नि त मान्छेले। त्यसै राख्यो भने अनि हाम्रो चाहिँ बाजाको पनि प्रवर्धन हुन्छ र हाम्रो चाहिँ बाजाले जुन दिने शक्ति हुन्छ नि, सूक्ष्म तरङ्गहरू हुन्छ, राम्रा भाइब्रेसनहरू हुन्छ, त्यो पनि हामी सबैले प्राप्त गर्न सक्छौँ।
नेगेटिभ इनर्जी पनि त जाने भयो नि त।
नेगेटिभ इनर्जी गइसकेपछि त अब हामीमा मनमा त राम्रो विचार आउँछ नि त।
जस्तो कि अब बाजाको कुरा गर्नुभयो, एक घर एक बाजा भनेर मेरो घरमा पनि छ, बुवाले बजाउनुहुन्छ हार्मोनियम होइन।
एउटा बाजा
अब कहिलेकाहीँ बजाउनुहुन्छ, त्यो बजाउँदाखेरिको सुन्दाखेरि आनन्द अर्कै हुन्छ नि त होइन, त्यो बजाउँदाखेरिको। भनेपछि तपाईँले चाहिँ कसैलाई चाहियो भने पनि तपाईँले उपलब्ध गराउन
सक्छौँ, बनाउने मान्छेहरू छन् होइन। तर हाम्रो प्राकृतिक कसरी बाजा त्यति गाह्रो छैन, वरिपरिबाट यसो हेरेर देखेर बनाउने हो होइन। त्यसले गर्दाखेरि ती बाजा बनाउनलाई गाह्रो छैन। तर त्यो बाजाको के छ त भने अहिले हाम्रो काम भने अभिलेखीकरणको काम हो कि। जस्तो अहिले भर्खर एउटा बाजा हामीले चाहिँ बनायौँ, त्यो चाहिँ अब बालन खेल्नुको बेलामा त्यो बाहिर तपाईँ देख्नुभयो होला, त्यो बालन खेलको बेलामा चाहिँ त्यो बनाउने बजाउने बाजा हो। र बालनमा चाहिँ जुन महाभारतको कथा चाहिँ पाण्डवको र द्रौपदीको कथा आउँछ, त्यहाँबाट त्यतिखेर यो बाजा बजाउन थाल्छ नि। अनि 5वटा घन्टा हुन्छ, 5वटा 5 पाण्डवको रूपमा चाहिँ 5वटा घन्टा हुन्छ। अनि उतापट्टि घोङ्घला हुन्छ, त्यो घुङ्घुरा भनेको चाहिँ पार्वतीको प्रतीक हुन्छ। अनि त्यसको माथि चाहिँ पुत्ला हुन्छ फेरि, त्यो 5वटा छोरा मान्छे पुत्ला र एउटा चाहिँ छोरी मान्छे पुत्ला हुन्छ है। त्यो राखेर अनि बजाउँदाखेरि चाहिँ जब चाहिँ 5 पाण्डवको कथा आउँछ अनि त्यो बाजा बजाएर अनि त्यसलाई चाहिँ बालन खेल्ने चलन थियो होइन। यो बाजा लगभग लोप भयो हामी कहाँ थियो, फेरि अहिले भर्खरै हामीले यसलाई बनायौँ होइन। भनेपछि बाजा बनाउनु गाह्रो छैन, वरिपरि भएका चिजहरू बन्ने, तर अब त्यसलाई बिर्सिनु भयो।
भनेपछि अब तपाईँले चाहिँ अबको तपाईँको उद्देश्य चाहिँ के हो त?
अब पहिलो त के छ भने अब जस्तो 700 प्रकार जति बाजा कलेक्सन भयो, अझ बाँकी छ, आधा जति बाजाहरू बाँकी छ। अनि म चाहिँ 60वटा जिल्लामा त घुमेँ, अरू जिल्लामा आफैले साङ्गीतिक अध्ययन गर्न बाँकी छ, एउटा त्यो भयो। अर्को कुरो चाहिँ जस्तो ओरल हिस्ट्री भन्छ कि, जस्तो मैले राम्रो झारफुक गर्न जानेको छु, अथवा गाईको खुट्टामा किरा पऱ्यो भने एउटा चाहिँ यसो कुन झार जडीबुटी छ यसो त्यसलाई हातमा माडेर लगाएर राख्ने बित्तिकै त्यो किराहरू सबै झर्छ होइन। त्यो अहिलेको औषधि के के गर्नु पर्दैन, धेरै चिजहरू छ नि मान्छेको दिमागमा। हाम्रो दिमाग भनेको त करोडौँ करोड वर्षदेखिका त्यो ज्ञान छ नि त, त्यो ज्ञानलाई चाहिँ अभिलेखीकरण गर्नु पर्यो क्या। कि नयाँ शिक्षामा पुरानो ज्ञान त छैन होइन। हामी चाहिँ टिके भन्छ ट्रेडिसनल नलेजको लागि चाहिँ कहीँ राख्ने ठाउँ त छैन। ती चिजहरू भने हामीले के बिस्तारै के गर्नु पर्यो भने बिस्तारै त्यसरी त्यसलाई अभिलेखीकरण गर्नु पर्यो, अडियो भिडियो बनाउनु पर्यो, अर्काइभ बनाउनु पर्यो होइन। अब कुनै कसैले चाहिँ के छ भने एउटा चाहिँ यस्तो छ कि रुगा लगाएको छ, एउटा पात सुँघ्यो भने औषधि हुन्छ भने के पात हो, कसो हो, काँडा के सबै चाहियो त, अभिलेख चाहियो नि त, कि नष्ट हुनु दिनु भएन। नलेज चाहिँ अभिलेख चाहिँ हुनु पर्यो है। ओरल हिस्ट्री पनि भन्छ, ट्रेडिसनल नलेज पनि, त्यसलाई अर्काइभिङ गर्नु पर्यो भन्ने चाहिँ त्यो सबभन्दा ठुलो काम हो। त्यसमा चाहिँ अब हामी सबैले।
लाग्नुपर्छ अब, किनकि बुढाबुढी मर्दैछन्, अब मर्ने त बुढो भए त मर्नै हो होइन।
लाग्नुपर्छ।
अनि उनीहरूसँग भएको चाहिँ उनीहरू चाहिँ जीवनमै हुँदाखेरि चाहिँ उनीहरू सम्झिँदैमै कति बेला बिर्सिनु पनि सक्छन्, कति नामै बिर्सिन्छ आफ्नै होइन, कति बेला जडीबुटी बिर्सिन्छ, कति प्रविधि बिर्सिन्छ। भनेपछि उनीहरूको जीवन रहँदै चाहिँ ती चिजहरू हामीले अभिलेखीकरण गर्न सक्यौँ भने त्योभन्दा ठुलो केही पनि हुँदैन।
60वटा गाउँ घुम्नुभयो नि त, जिल्ला घुम्नु, 60वटा जिल्ला।
जिल्ला घुमे।
पुरानो बाजा अथवा कुनै चिज त्यहाँ के भेट्नुभयो त?
सबै ठाउँ छ, सबै जिल्लामा छ।
सबै जिल्लामा छ।
किनकि अब जस्तो आदिम रूपमा जुन जुन जाति बसोबास गरेका छन् होइन, त्यहाँ त्यहाँ चाहिँ के छ भने पुरानो सभ्यताहरू हुन्छ। हाम्रा पूर्वजहरूले जुन कुरो सिकाए त्यो बाटो श्रेयस्कर छ। त्यो बाटो हामी जाँदाखेरि अजर पनि हुन्छ, अमर पनि हुन्छ र शान्त आनन्द प्राप्त गर्छौँ। र भौतिकको मात्रै दौडधुप गऱ्यो भने चाहिँ अब हामी चाहिँ एउटा मेसिन बन्छौँ। दौडिरहेको छ नि मेसिन घुमे घुमै छ नि, तर घुमेर के उहीँ आउँछ कि होइन, त्यस्तो हुन्छ, त्यहीँ आउँछ।
जति घुम्यो पनि त्यही हो। भनेपछि तपाईँले अहिले जुन सोसल मिडियाहरूमा देख्नुहुन्छ नि, जुन भनौँ न अब त्यहाँ देखाउने यताउति सबै छ नि, त्यसलाई तपाईँले त्यसो भए अहिले कसरी हेर्नु भएको छ त?
हजुर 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 हजुर। होइन, जसको चाहिँ देखाउने चिज केही हुँदैन नि, उसले अङ्ग देखाउँछ कि केही पनि छैन, बाँकी सिद्धियो कि खरानी भइसक्यो कि केही पनि छैन, केही पनि छैन त्यो देखा होइन।
भनेपछि उसँग केही पनि नभएको भएर देखायो,
त्यो त जीवजन्तु पनि छैन त, के फरक छ र भन्नुहोस् त होइन। त्यस्तो अङ्ग प्रत्यङ्गहरू त जीवजन्तु त देखिरहेको छ, सबै नाङ्गा नाङ्गै हिँडिरहेको छ नि त। त्यो जीवजन्तु र त्योमा अब के फरक भयो?
के फरक
त्यसले गर्दाखेरि हामीहरू भनेको मानव जाति भनेको सबभन्दा हामीसँग दिमाग छ र हामीले सबसे आफ्नो चेतनालाई होइन राम्रो काममा गर्नु पर्यो। जस्तो फुल चुडेर मैले फुल बनाएँ होइन, अब बजार बारीको फुल टिपेर होइन, बगैँचा फुल टिपेर भगवान्लाई चढाउनु कि मैले फुल बनाउन सक्नु पर्यो।
भन्नु
फुल बनाउन मैले सक्ने तागत छैन, अनि त्यो उसैले बनाएको फुल उसैले चढाएर होइन, मेरो आमाले दिए चाहिँ आमाले फिर्ता दिएर चाहिँ अनि के ठुलो हुने होइन। त्यसले गर्दाखेरि हामीले सकेसम्म चाहिँ असल सोच्ने हो, असल गर्ने हो होइन। अब मैले यो गरेँ भने 700 800 1000 2000 कति होला बाजा होइन। अब त्यो केही पनि होइन, त्यो कर्म हो क्या, एउटा सङ्ख्या चाहिँ बढ्छ होइन, तर चाहिँ त्यो के छ भने एउटासँग तुलना पनि हुँदैन। जस्तो अब जङ्गलमा बस्ने कुसुन्डाहरूको इर्लुङ पिपरी भन्ने बाजा छ होइन, उसलाई एउटा पात छ त्यो बजाउँछ, त्यो जति महत्त्व छ होइन, त्यतिकै महत्त्व के छ भने अरूको सयौँ प्रकारको बाजा भएको अरू जाति त्यति महत्त्व छ, उत्तिकै प्यारो छ होइन। यो 100वटा बाजा भएको चाहिँ एकदम ठुलो, यो चाहिँ यो एउटा पात मात्रै भएको चाहिँ यो चाहिँ पालो बाजा इर्लुङ पिपरी मात्रै कम भन्ने होइन कि, उत्तिकै सब बराबर हो कि। जस्तो एउटा आमाको लागि चाहिँ जति सन्तान भए पनि सब बराबर हुन्छ नि, कोही टाढा कोही नजिक हुँदैन होइन।
बराबर
एउटै त्यो ऊ हो। जस्तै हामीले पनि हाम्रा चाहिँ ती अतुलनीय छन् सबै चिजहरू छन् होइन, हाम्रा पुर्खाहरूले सिर्जना गरेका सबै अमूल्य छन् र हामीले जोगाउने भनेको यसलाई फाल्न हुँदैन, बचाउनु पर्छ होइन। बचाइदियो भने भोलि हाम्रो छोरा नातिले हेर्न पाउँछन्। फेरि हुनसक्छ बाघ नाश भयो भने के थाहा र, बाघले मान्छे खाछ, नाश भइरहेछ, बाघ बढाएछ, तर बाघै सिद्धियो भने हामी पनि सिद्धिन्छौँ कि त होइन र, त्यो हुनसक्छ नि होइन।
हुनसक्छ नि।
त्यसले गर्दाखेरि एकले अर्को सहअस्तित्व हो क्या, हजुर हुनुहुन्छ र म छु नि होइन, हजुरले नभए म त यहाँ अगाडि उभिँदैन थिएँ भने जस्तो एकले अर्को सहअस्तित्व स्वीकार गर्नुपर्छ, एकले अर्कोलाई गर्ने। हाम्रो नेपाली जातिको मुख्य विशेषता भनेको के हो त भने हाम्रो स्वरूप भनेको चाहिँ अर्को मान्छे देउताको स्वरूपमा, जस्तो मैले हजुरलाई देख्दाखेरि चाहिँ मैले देउताको स्वरूपमा देख्छु होइन। त्यो देखेँ भने त हजुरलाई पनि आनन्द, मलाई पनि आनन्द। हजुरलाई देख्दाखेरि म दानवको रूपमा हेरेँ भने त न हजुरलाई आनन्द मलाई आनन्द हुँदैन नि त होइन। त्यो भएर हामीले स्वभावमा सबैभन्दा शालीनता, शान्त हुनु पर्यो र आफ्नो मानव हुनु पर्यो कि हामी चाहिँ दानव हुनु भएन। र अहिलेको भौतिकतामा हामी मानव अलि अब कम कम, दानव त नभनौँ, तर जति मानवमा हुनुपर्ने गुणहरू छ अलि कम हुँदै गइरहेछ कि त भन्ने चाहिँ त्यो हो।
कम कम भयो। गर्दाखेरि अब भनौँ न तपाईँले यहाँ अब यो जुन सङ्ग्रहालयमा हामीले जुन अब तपाईँले राख्न चाहेको चाहिँ केही कुराहरू छ कि यहाँ यो थप्न पायो भने अझ राम्रो हुन्थ्यो भन्ने केही छ कि, अनि त्यो पछि अनि सरकारले पनि केही गरिदियो होस् कि भन्ने केही छ कि तपाईँले?
हजुर। होइन, यसो छ, जस्तो हामी हरेक घरमा आफ्ना चिजहरू सङ्ग्रहित गरौँ, नफालौँ, त्यो एउटा त्यो भएपछि सङ्ग्रहालय पनि चाहिँदैन, किन हरेक घर सङ्ग्रहालय बन्छ।
त्यही मात्रै सङ्ग्रहालय
र सरकारको कुरो, सरकार भनेको अब मलाई लाग्छ अब उहाँहरूले आफ्नै काम गरिरहनु भएको होला होइन। अब कुनै दिन फुर्सद भयो भने उहाँहरूलाई बाजा चाहियो भने त हामी छौँ होइन। अरू केही नभए मर्ने बेला सरकारको मान्छे मरिरहेको नि त, मर्छ नि त, मर्दाखेरि त्यो घाटमा बजाउँदाखेरि छ नि त्यो विदेशी बाजा नबजाउनु कि, त्यो विदेशी बाजा बजाएर वारिपट्टि लास जलाएको छ, नेपालको झन्डा उडाएको छ, राष्ट्रिय सम्मान गरेको छ, पारिपट्टि विदेशी बाजा बजिरहेको छ, त्यो मान्छे त्यो मरेको ऊ त त्यो अल्पत्र पर्छ क्या, त्यो मान्छे, त्यसको आत्मा अल्पत्र पर्छ। त्यसले गर्दाखेरि त्यसरी चाहिँ सरकारका मान्छे कुनै दिन मरे भने मर्लान्, मरिरहेछन् होइन, तिनीहरू मर्दाखेरि के छ भने अब जिउँदा त सम्झिँदैनन् बाजा, सरकारले सम्झिने भएदेखि यति यो हाल हुँदैन थियो होला र राम्रो हुन्थ्यो होला होइन, जिउँदै त सम्झेन, मरेपछि कमसेकम के छ भने उनीहरूको त्यो आत्मा चाहिँ नभड्कियोस् भनेर चाहिँ के छ नेपाली बाजा मात्रै बजाइदिनु पायो भने आत्माले शान्ति पाउँछ, उनीहरू चाहिँ एउटा मोक्ष मार्गमा जान्छ। किनकि आफ्नो बाजा नबजाइकन त्यो जाँदैन होइन। अब हामी नेपाली हो, गिटार बजाएर सब यात्रा गरेर के होला, कन्फ्युज हुन्छ नि त्यो त। हुन त बाजा त बाजै हो, त हाम्रो बाजा होइन नि होइन। आफ्नै बाजा बजाएर त्यो मर्दै सब यात्रामा गयो भने चाहिँ त्यो आत्मा चाहिँ तर्छ, नत्र भने तर्दैन। यतिर घुमिरहेको आर्यघाटतिर भूत पिशाच भएर घुमिरहेको हुन्छ। त्यो नहोस् भन्ने मेरो चाहना हो।
अब हामीले यो बाजाको कुरा गऱ्यौँ, अघि नै हामीले एआईको कुरा गऱ्यौँ, अब हेल्थको कुरा गर्दाखेरि तपाईँले चाहिँ हेल्थलाई चाहिँ कसरी हेर्नु भएको छ त?
हजुर। यसो छ, स्वास्थ्यलाई चाहिँ अब यो शरीर चाहिँ अब देवताको मन्दिर हो होइन, यसलाई सकेसम्म स्वस्थ राख्नु पर्यो। एउटा स्वस्थ राख्नलाई के हो त भने सकारात्मक सोच हुनु पर्यो क्या। जस्तो म 61 वर्ष भएँ, मैले के भन्छु भने म 100 वर्ष बाँच्छु होइन। 100 वर्ष बाँच्छु भन्दाखेरि त 100 वर्ष मान्छे मात्रै असल कर्म बाँच्छ नि त होइन। त्यसले गर्दा पहिलो स्वस्थ हुनु भनेको म स्वस्थ छु होइन, अलिअलि त तलमाथि भइहाल्छ, तैपनि मूलभूत रूपमा म स्वस्थ छु होइन। अस्ति एउटा डाक्टरले भन्थ्यो जन्मिँदै पनि मान्छे डिफेक्ट भएर जन्मिया हुन्छ, कोही पर्फेक्ट हुँदैन भन्नुहुन्छ होइन। त्यसले गर्दाखेरि जे पनि म स्वस्थ छु, मेरो शरीर स्वस्थ छ, मैले स्वस्थ सत्य काम गर्छु र म 100 वर्ष 120 हो क्या, खास चाहिँ 120 वर्ष आयु अरे नेपाली हाम्रो चाहिँ होइन, र 100 वर्ष चाहिँ भन्दा बढी बाँच्छु भनेर गऱ्यो भने त्यो नै स्वस्थ हो क्या। के हो के हो खै ठेगान छैन, आजै भोलि हो भन्नु र म 100 वर्ष बाँच्छु भन्नु त कति विश्वास हुन्छ भन्नु न।
आत्मविश्वास हुनु पर्यो होइन, आत्मविश्वास।
मलाई त्यही लाग्छ, हिँड्दाखेरि के छ भने त्यो जुत्ता घिसाएर हिँड्ने मान्छे मलाई साह्रै घृणा लाग्छ कि त्यो लास घिसाएर लाग्छ कि मरेको लासलाई घिसाएर लाग्छ, त्यो केरा थाम घिसाएर लाग्छ, फटफट हिँड्नुपर्छ कि। मलाई एउटा कृष्ण ताम्राकार आमा हुनुहुन्थ्यो, सञ्चारकर्मी असाध्यै मेरो आमा होइन हुनुहुन्थ्यो, उहाँ अब 80 कटिसकेपछि पनि हिँड्दाखेरि कहिले पनि खुट्टा घिसाएर हिँड्नु भएन क्या। मैले चाहिँ उहाँको देहान्त हुनुभन्दा एक हप्ता अगाडिसम्म हामी सँगै बसेर कुराकानी गरेर यताउति गऱ्यौँ होइन, हिँड्दा टक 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 हिँड्ने क्या, हिँड्नु आत्मविश्वास हो क्या होइन, आत्मविश्वास हो।
आत्मविश्वास हो नि त्यो पनि
म एउटा टेकेपछि अर्को खुट्टा म यहाँ टेक्छु भन्ने हुनु पऱ्यो नि, त्यो खुट्टा घिसाएर हिँड्नु त्यो जिन्दगी होइन, फटाफट हिँड्नु पऱ्यो। र म चाहिँ कम्ती 100 वर्ष बाँच्छु, 100 वर्ष बाँच्छु असल काम गरेर क्या। म त्यो यो खाएर यो लाएर यो गरेर ऊ गरेर सडेर कुहिएर होइन कि, स्वच्छ सफा आनन्द भएर आनन्दपूर्ण जीवन म 100 वर्ष बाँच्छु भने त्यो चाहिँ सबैमा स्वास्थ्य त्यही हो कि। अहिले हामीले गर्नु पऱ्यो अरू केही नसके पनि हामीले सङ्गीत सिकाएको त्यही कुरा हो कि। तपाईँको शरीरमा भएको सबै फोहोर मैला धोइदिन्छौँ हाम्रो साङ्गीतिक यात्रामा, म्युजिक हाम्रो कार्यक्रममा। त्यो तपाईँ हप्ताभरिको तपाईँको फोहोर छ, तपाईँको प्रभाव मण्डल औरा भन्छ नि अङ्ग्रेजीमा होइन, औरामा फोहोर लागेको छ, मैलो लागेको छ, किन हरेक हुन्छ नि त होइन।
मान्छे
त्यो फोहोरलाई के छ भने हामी सङ्गीतको अमृतले धोइदिन्छौँ। तपाईँ चोखो शुद्ध हुनुहुन्छ, तपाईँ पोजिटिभ हुनुहुन्छ।
नेगेटिभ,
यहाँबाट आउँदाखेरि मान्छे न्याउरो परेर आउँछ, जाँदाखेरि खुसी भएर जान्छ। मलाई बडो खुसी लाग्छ कि कमसेकम के छ भने मान्छेले गर्छ, ऊ सबै गयो नि त, अर्थिङ भगवान् शिवजीले खाइदिए सबै नेगेटिभ ऊर्जा जति होइन, लक्ष्मेश्वर महादेवले खाइदिन्छन्, सबै स्वस्थ भएर जान्छ।
उसको नेगेटिभ ऊर्जा सबै गयो नि होइन।
त्यसले गर्दाखेरि त्यो चाहिँ सङ्गीतले के छ भने नुहाइदियो, सबैले नुहाउन सक्यो भने त्यो, अनि गाउँ गाउँमा घर घरमा होइन, त्यो हामीले चाहेको त्यही हो।
तपाईँको कुरा सुन्दाखेरि मलाई एउटा याद आयो, म जापानमा बस्दाखेरिको। मैले हामीसँग काम गर्ने दुई चारजना थिए मेरो उसमा, र उनीहरूले 70 वर्ष कटाएको थिए कि, 75, कोही 76, कोही 72। उनीहरू चाहिँ त्यो अब सरकारले चाहिँ अब पेन्सन दिन्छ, तर पनि उनीहरू चाहिँ अब आफ्नो पकेट मनीलाई भनेर गर्न आउँछ कि। जापानिजहरू त त्यत्तिकै बसेर बस्दैन होइन, अब हामी नेपालीहरूको सुतेर बस्ने उनीहरू त्यस चाहिँ। अनि तिनीहरूले के भन्थ्यो भने मान्छेलाई कहिले पनि बुढो भन्नु हुँदैन अरे क्या, र कहिले पनि बुढो भयो भनेर सोध्नु पनि हुँदैन अरे क्या। अनि म बुढो भएँ, मेरो शरीरमा यस्तो अब रोग लागेको छ भनेर त्यो भने झन् त्यसलाई झन् त्यो रोगले गाँच्छ अरे क्या होइन। त्यही भएर आफूसँग जे भए पनि रोग भए पनि मतलब भएन, म चाहिँ बाँच्छु यति वर्ष, 100 वर्ष बाँच्छु, त जस्तो पनि म 100 वर्ष बाँच्छु, मसँग मलाई केही पनि छैन भन्यो भने त्यो भएको रोग पनि बिस्तारै हट्दै जान्छ अरे कि।
टाढा गइहाल्छ नि।
त्यस्तो भनेर सुनेको थिएँ, तपाईँले आज भन्नुभयो नि, मैले त्यो अहिले याद गरेँ क्या।
आज भरत नेपाली गुरु आउनु भएको थियो, सारङ्गीको नेपालको सबभन्दा राम्रो गुरु हुनुहुन्छ, सारङ्गी बजाउनुहुन्छ। अनि हामीले सङ्ग्रहालयमा बाजाहरू सिकाउने उहाँले गर्नुहुन्छ। अनि गुरु भन्नु म त 71 वर्ष भएँ भन्नु, म त 71 वर्ष जस्तो लाग्यो, तिमीलाई 17 वर्ष जस्तो लाग्यो। एकलाई अगाडि ल्याइदिए भएन होइन, कति ऊर्जा कति खुसी हाँस्नुभयो कि हो त है भन्नु।
भएन।
तपाईँको औँलाको पुँजी छैन, तपाईँ पहिलाको भन्दा बरु 17 वर्ष 16 वर्ष बरु औँला चलेको थिएन होला, त्योभन्दा बढी चलेको छ भनेपछि तपाईँ अझ स्वस्थ हुनुहुन्छ। तपाईँ म्युजिकले संसारभरि गरेछ, जापानको मान्छे फ्यान उहाँको चाहिँ होइन, जापान हरेक वर्ष चाहिँ उहाँको सङ्गीत सुन्नु भने मान्छे जापान बोलाउँछ भनेपछि तपाईँ त के छ 17 वर्षको भयो, कहाँ 71 वर्ष भने हो है भन्नु खुसी हुनु होइन। त्यो हो क्या, हामी त सकारात्मक ऊर्जा हुनु पऱ्यो क्या।
त्यो हो नि।
हामीले गर्ने भनेको चाहिँ मान्छेलाई उसमा भएको ऊर्जालाई छोपेको, बादलले छोपेको छ, कपडाले छोपेको छ, फोहोरले छोपेको छ भने होइन त्यो होइन है, त्यो फोहोर चाहिँ हटाइदिएपछि तिमी त यो हो नि देखाउने हो।
भनेपछि अब तपाईँले अहिले त्यत्रो भन्नुभयो सबैलाई होइन, यसरी ऊर्जामा होइन अब गर्नुपर्छ होइन, एउटा कन्फिडेन्स लिनुपर्छ भन्नुभयो। अझ त्योभन्दा के छ भन्नुपर्ने मान्छेलाई यसरी बाँच्नुपर्छ होइन, यसरी अब भनौँ न हेल्दी भएर बाँच्नुपर्छ भन्ने कुनै तपाईँलाई के छ?
अहिले त्यो गर्ने, त्यो सङ्गीत सुन्ने, खुसी भयो भने सङ्गीत सुन्ने, निराश भयो भने सङ्गीत सुन्ने होइन। अनि त्यसपछि गएपछि मनमा सधैँ मैले असल काम गर्नुपर्छ, मैले असल काम गर्नुपर्छ, सबै काम असल काम गर्ने मेरै जिम्मेवारी मैले गर्नुपर्छ, म यही कामले जन्मिया भनेर सोच्यो भने र गऱ्यो भने मान्छे कहिले बुढो पनि हुँदैन, मर्दा पनि मर्दैन, मरेर गयो भने अमर हुन्छ होइन।
अमर हुन्छ।
किनभने एक दिन त चोला त फेर्नै पऱ्यो नि, अब चाहिँ के एक दिन जान्छ होइन।
जान्छ, जोखिम।
तर जानुभन्दा अगाडि पनि यो चाहिँ छोरी बोकेर, रोग बोकेर त्यो एकदम चाहिँ म शाश्वत जस्तो छ, म मेरो भगवान् मेरो गुरु जस्तो सोच्छ शाश्वत हुनु, म त्यस्तै हो भने।
तपाईँको यो सुनेर छ नि मलाई पनि एकदम ऊर्जा आयो क्या होइन। हो, त्यस्तै हुनुपर्छ नि हामी होइन, बात एक दिन एक बारको चोलामा त अलिकता हुनु पर्यो होइन। भनेपछि हामीले अहिले एआईको कुरा गऱ्यौँ, हेल्थको कुरा गऱ्यौँ, अब वेल्थको कुरा गर्छु तपाईँसँग। वेल्थ भन्नाले अब त हामीलाई थाहा छ होइन, नेपालीहरूमा अब धेरैजना त्यसकै लागि विदेश जानुभएको छ। नेपालीहरू चाहिँ विदेश नगइकन नेपालमा पनि गर्न सक्छन् भन्ने के तपाईँले के देख्नु भएको छ त्यस्तो?
मैले एउटा कथा मेरो बुवासँग जोड्छु कि घरमा बुवा आमा कहिले कहिले झगडा हुने, अनि बुवाले भन्नुहुन्थ्यो अब तेरो चाहिँ त होइन यो केटाकेटी मायाले म अल्झिया हो, यदि चाहिँ के छ त भने केटाकेटी माया म हुने भने म चाहिँ उहाँ चितवनतिर जान्छु, हाम्रो चितवनतिर हाम्रो नजिकै पारी हो होइन, एक दिन बाटोमा पुग्ने। चितवनमा गएर त्यो मैले आफूले यसो साथीहरूसँग भने सबैले एउटा एउटा पाडी दियो भन्यो भने 20-30 वटा पाडी जम्मा गर्छु, रापति बगरमा चराउँछु, चराएपछि के छ भने म 1 वर्ष 2 वर्षमा के छ भने म चाहिँ करोडपति बन्छु चाहिँ, भैँसी ब्याउँछ, ब्याएपछि बेचिदिन्छु, अनि अध्या भन्छ क्या, त्यो चाहिँ गाउँमा चलन थियो होइन। त्यो पाडी चाहिँ त्यो अब पाडी अथवा पाडो पायो भने जो जग्गा उसको वाला हुन्छ होइन, अनि त्यो चाहिँ भैँसीको आम्दानीको त भयो त उस होइन। त्यसले गर्दाखेरि म कमाउन सक्छु भन्नुहुन्थ्यो। त्यसले गर्दा हामीसँग चाहिँ जडीबुटी पनि छ होइन, अब हामी खनिज पदार्थ पनि छ होइन, हामीसँग जे पनि फल्छ जसो पनि गर्छौँ। तर हामी के छ भने हामी अल्छी छौँ। अल्छी कसले बनायो भने सत्ताले बनायो कि हामीलाई होइन। सत्ताले यो पनि भएन ऊ भएन भने पढायो होइन। अब जस्तो चाहिँ त्यो अब तपाईँ पेरिसमा गएर आइफल टावरको अगाडि फोटो खिचेर गर्दा एउटा फोटो तपाईँले सामाजिक सञ्जाल हाल्यो भने गाउँभरिको 100 जनालाई पेरिस जानु मन लाग्छ होइन। तर पेरिस गएर एकजना मान्छे सफल होला, उनीहरूसँग त सफल हुँदैन होइन।
उनीहरूसँग सहज छैन।
यहाँ त सयमा सय हुन्छ, ऊ बाबुआमासँग हुन्छ, ऊ परिवारसँग हुन्छ होइन, ऊ आफ्नो देशमा हुन्छ होइन, आफ्नो संस्कृतिसँग हुन्छ। अब यहाँको कमाइ चाहिँ सुन हो होइन, बाहिरको कमाइ चाहिँ चुन हो क्या। किन चुन भन्यो भने उहाँबाट पठायो हुन्छ, अब यहाँ पठायो, यहाँ पठाएपछि अब थाहा छैन जुन अब विभिन्न घटनाहरू भइरहेको छन् होइन, अब कसै चुन लगाइदिन्छ त्यो पैसा होइन, सदुपयोग हुँदैन।
विभिन्न घटना
बिचरा मरेर 18 घन्टा काम गरेको हुन्छ होइन, तर त्यो पैसा सदुपयोग हुँदैन। किन सदुपयोग हुँदैन? उनीहरूमा त्यो ज्ञान छैन। यदि त्यो बच्चालाई चाहिँ उसको बाबाआमालाई, उसको श्रीमतीलाई चाहिँ ल है तेरो श्रीमानले यस्तो यस्तो गरेको छ, प्लास्टिकमा खानेकुरो बोकेको छ, गएर 50 डिग्री टेम्परेचरमा चाहिँ काम गरेको छ, अनि यसरी खाने ठाउँ पनि नगरेको पनि कुना यसरी खाएको छ, अनि त्यसो गरेर उसले तँलाई आइफोन पठाएको छ, तेरो स्कुल फिस पठाएको छ, तेरो चाहिँ ड्रेस चाहिँ पठाएको छ भनेर त्यो कुरो पढाउँछ हाम्रो स्कुलमा? पढाउँदैन, कुनै पाठ्यक्रममा छ होइन, रेमिटेन्सको पैसा यत्रो पैसा आएको छ, तर एक एक पैसाको उसको चाहिँ बाउको आमाको दाजुभाइ कसको छ, दिदीबहिनी रगत पसिनाको हो यो। यो चाहिँ मोती हो, यो पानी होइन, यो 1 रुपियाँको नोट होइन, यो यसको जीवन हो भनेर त्यो हामीले बच्चाले पढाउन सक्यो भने, घर घर गर्न सक्यो भने त यो विकृति पनि हुँदैन। त्यो आएको रेमिटेन्सले हामीले आफ्नो काम गर्न सक्छौँ। यहाँ बस्नेले त्यो पैसाले काम गर्छ, अनि बाहिरकोले के छ भने उसले पनि राम्रोसँग पठाउँछ होइन। त सदुपयोग भएन कि त्यो आएको पैसाले हामीले कुनै हाइड्रो बनायौँ, बनाएनौँ कि सरकार नीति नै छैन। जस्तो रेमिटेन्सको पैसा तिमीले जति पठायो त्यसको 50% अथवा 25% चाहिँ हामी प्लस गरिदिन्छौँ।
प्लस
1 लाखको तिमीले पठायो भने 1 लाखमा हामी 1.5 लाख 50,000 बोनस हालिदिन्छौँ। ल तिम्रो सेयर किन, ल फलानु हाइड्रो चाहिँ अरबबाट आएको मान्छेको, फलानुको मलेसियाबाट, फलानु कोरियाबाट, जापानबाट, त्यो गरिदियो भने त
त्यो गर्यो भने हाम्रो देशको विकास पनि भयो।
होइन, हामी के बनाउँछौँ? गेट बनाउँछौँ होइन, एउटा गेट, अर्को गेट, अर्को गेट, अर्को गेट। गेटले के दिन्छ? के पनि दिन्न होइन।
के पनि
हामीले के छ, जहाँ चौतारो छ त्यहाँ डोजर लाउँछौँ। अहिले आज मैले हिजो हेरिरहेको थिएँ सानो सञ्जालमा चाहिँ कहाँ आउँछ पिपल काट्ने एउटा कुनै अर्को होइन, हिन्दू धर्म बाहेक अरू कुनै धर्मको गाउँको मान्ने मान्छेहरूको बिचमा एउटा पिपलको बोट टोलेर त्यो पिपल काटिरहेको थियो कि, त्यो काट्ने भनेर त्यहाँ निर्णय गरिरहेको थियो। अब त्यो अहिले त्योभन्दा पहिला हामीले गाउँ गाउँमा जहाँ जहाँ चाहिँ चौतारो छ त्यो पिपल त्यहाँ चाहिँ के चौतारोमा डोजर लगाएर बाटो गएको छ कि अलिकति तलमाथि हुन्थ्यो नि। जापानले होइन, जापानले गर्यो नि त, जस्तो जहाँ बाटो छ त्यहाँ रुख छ भने रुखले छलेर गएको छ होइन, जहाँ त्यो गरेर त्यो सक्दो रहेछ नि त।
गर्न सकिन्छ नि।
त हामी के हो त भने हामी त्यो हाम्रो वेल्थ हामी नहुन कारण हामी विचारमा दरिद्र छौँ।
त्यो
सबभन्दा गरिबी भने पैसा नभएर गरिबी होइन कि हाम्रो विचारमा दरिद्र छ। त्यो दरिद्र कहाँबाट आयो भने हामी 60-70 वर्ष पढ्यौँ नि विदेशीले पढाएको चाहिँ होइन। हामीले चाहिँ के छ भने अब नाइल नदीको किन लम्बाइ चाहियो मलाई, मेरो कर्णाली नाप न बाबा, त्रिशुली नाप न, त्रिशुलीको खोलाको त्रिशुलीको ढुङ्गामा बगरमा के के छ एउटा ओमको एउटा चित्र मात्रै लेख्यो भने पनि के होला। शालिग्रामलाई अलि राम्रोसँग डेकोरेसन गरेर हामीले गर्नु बेच्न सक्यो कति आउला भने हामीले कहिले पढाएनौँ होइन।
लाई भन्नु एजुकेसन सिस्टम चाहिँ अब नेपालमा राम्रो छैन, त्यो सबैले थाहा छ होइन।
हजुर ओ
यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ।
अहिले टाउकाले टेकेको छ कि हाम्रो एजुकेसन, टाउको चाहिँ बुद्धि चाहिँ तल छ, अनि खुट्टाले म बुद्धि हुँ भनेर गरिरहेको छ क्या।
तल छ
त्यसले गर्दाखेरि यो शिक्षा चाहिँ शिक्षा सुधार गर्नुपर्छ। किन शिक्षामा के छ भने जब श्रमलाई चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृतिलाई श्रमलाई मान्दैन नि शिक्षाले, त्यो शिक्षा बहिष्कार योग्य छ कि त्यो शिक्षा होइन, त्यो कुशिक्षा हो होइन। मलाई त एउटा जस्तो एउटा के बनाउनु पर्यो भने जस्तो मैले काठको काम गरेर जाने भने काठमा चाहिँ के अरे विज्ञता हुनु पर्यो होइन। जस्तो काठमा यस्तो यस्तो काठ, यस्तो काठ, यो काठ, यो काम, यो कामलाई यो काठ, यो भन्ने हुनु पर्यो। अब सबै छ नि त, हरेक चिज हुनु पर्यो। त्यो कुरा हामीले सिकायो, हामीसँग भएको कुरा हामीले नराम्रो भन्यो फाल्यौँ, हुँदैन भन्यौँ, अनि बाहिरबाट ल्यायौँ होइन। हामीसँग चाहिँ त्यो ज्वरोको औषधि चाहिँ हामीले फाल्यौँ, अनि बाहिरबाट सिटामोल झिकायौँ, अनि पैसा पनि गयो, बुद्धि पनि गयो, त्यो नलेज पनि गयो। त्यसले गर्दाखेरि अबको चाहिँ हामीले वेल्थ हामी चाहिँ अब आय आर्जन गर्नलाई के छ त भने पहिला चाहिँ हाम्रो आफ्ना प्राकृतिक स्रोत साधन के छ त्यसलाई सदुपयोग गर्यो भने हामी हुन्छ। जस्तो भनौँ अहिले थाहा भयो नि गाईको गौतबाट अहिले युरिया चाहिँदो रहेछ नि त होइन, जिरो बजेट फार्मिङ भनेर आइरहेछ। गाईको गौतलाई चाहिँ र अनि त्यो पिपलको जराको फेदको माटो होइन, गाईको गौत अनि गाईको गोबर अनि अलिकति सखर होइन, अलिकति भटमासको पिठो हालेर गऱ्यो भने एक महिनामा त त्यो त चाहिँ यति राम्रो बन्दो रहेछ कि त्यो चाहिँ होइन। त्यसले के छ भने एउटा गाईले 18 रोपनीसम्म चाहिँ 18-20 रोपनी जग्गामा मोल पुग्दो रहेछ क्या, एउटा गाईकोले त्यति पुग्दो रहेछ।
एउटा गाईले
हामीले त्यो कुरो गरेनौँ। गाईले के छ भने अब चाहिँ यो काम छैन, अनि अर्का गाई ल्यायौँ, काउ ल्यायौँ है, काउ ल्यायौँ, गाईलाई हामीले विस्थापित गऱ्यौँ, काउ ल्यायौँ। अब काउको गोबरबाट त्यो हुँदैन फेरि, हेर्नुहोस् समस्या त्यहाँ छ।
एजुकेसनको कुरा गर्दा मलाई पनि लागेको भने हामीलाई जुन छ नि, हामी जुन सानोदेखि पढ्दै जान्छौँ नि, 10 क्लास पढ्नुन्जेलसम्म मलाई के लाग्छ भने 10 क्लास पढेर निस्किँदाखेरि उसले एउटा स्किल चाहिँ जानेर निस्केको हुनु पर्छ क्या। त्यो सिस्टम भयो भने के भने उसले दुःख पाएन नि त, उसलाई थाहा भयो होइन। अब भनौँ न एउटा यो आयुर्वेद यो जडीबुटीले चाहिँ यो काम गर्छ भनेर उसलाई सिकायो भने भोलि ऊ पनि त एउटा केही त्यहाँबाट इन्कम गर्न सक्छ नि त होइन। एउटा
होइन भन्नु 10 कक्षा पढेका विद्यार्थीलाई ल तपाईँकै छोराछोरी भन्नु, हाम्रै छोराछोरी भन्नु, ल यो टाँक लाउनु भनेर सिक्छ, सिके उसले? जुत्ता पालिस लाउनु सिके?
अनि
त्यो व्यावहारिक ज्ञान त घरमा हुनु पर्यो, नभए स्कुलले सिकाउनु पर्यो होइन। एउटा अचार बनाउनु सिकाएको छ, एउटा भात पकाउनु सिकाएको छ, एउटा निवेदनको अड्डामा निवेदन लेख्न सिकाएको छ, छैन। अनि यस्तो चाहिँ केही पनि नसिकाउने ज्ञान यो शिक्षा किन बोक्ने, किन किन्ने? त्यो त पैसा तिरे रसिद हो, बोर्डिङमा पैसा तिर्छौँ, त्यो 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 यो सबै हाम्रो शिक्षा चाहिँ यो चाहिँ पुरै सुधार गर्नुपर्छ, पुरै यसलाई फालेर नयाँ तरिकाले हाम्रो नेपालमुखी शिक्षा हुनु पर्यो क्या, राष्ट्रमुखी शिक्षा हुनु पर्यो, अन्तर्मुखी शिक्षा, संस्कृतिमुखी हुनु पर्यो।
होइन? अब त्यो छैन, बाह्यमुखी भएपछि त त्यो हामी त नोकर दास बन्ने, अहिले आधुनिक दास हो नि त। पहिला जन्जिरले बाँधे दास हुन्थ्यो होइन, अब त्यो अहिले चाहिँ हामी चाहिँ प्रविधिले बाँधे दास भयो।
भनेपछि अब यो शिक्षाको सुधार गऱ्यो भने हामीले त्यहीँबाट वेल्थ चाहिँ जेनेरेट गर्न सक्छौँ भने
आइहाल्यो नि त। जस्तो भन्नु, जस्तो तपाईँले भन्नु अझ भर्खरै तपाईँले काम गरिरहनु भएको छ नि त होइन। जस्तो हामीले अब होइन एआई प्रयोग गरेर होइन कुनै एउटा साबुन बनाउन सकौँला, साबुन नयाँ डिजाइन गर्न सकौँला। साबुनमा हाम्रो प्राकृतिक रूपमा आयुर्वेदमा के के थियो त, छालालाई गर्ने के के हो त, त्यो अध्ययन गर्न सक्छु नि। मैले 50वटा किताब पढ्न नसकुला, तर त्यसलाई सकारात्मक यसो प्रयोग गरेर यसो हेरेर त सक्छौँ नि त। हामी त्यो गर्दैनौँ। भएको ब्याक्टेरिया नजाओस् न होइन, हाम्रो शरीरमा राम्रो भएको रोगको चाहिँ जाओस्, तर ब्याक्टेरिया रहोस् भने चाहिँ ब्याक्टेरिया मैत्री हुन्छ नि त।
नजाओस् है, राम्रो हो नि।
केमिकल भन्दा प्राकृतिक, मैले सानो उदाहरण दिएँ, त्यो हरेक कुरा गर्न सक्छ, त्यो नै आम्दानी हो।
सरले अब धेरै कुराहरू सरसँग सिक्यो होइन, धेरै कुराहरू हामीले नि सिक्ने मौका पायौँ त्यो पनि। र सबैको लागि केही भन्न चाहनुहुन्छ?
हामी नेपाल यो एकदम पवित्र भूमि हो होइन, र हामी नेपालमा जन्मिनु नै ठुलो भाग्यको कुरा हो। र त्यसो कारणले गर्दाखेरि हामी धार्मिक होइन, हामी आध्यात्मिक बन्नुपर्छ। हाम्रो आध्यात्मले संसार ढाक्नुपर्छ। र वसुधैव कुटुम्बकम भनेको संसारभरिका मान्छेहरू चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी आफ्नो बन्धु बान्धव हुन् भन्ने सम्झिनुपर्छ। र हाम्रो नेपालको विशेषता त्यही हो। त्यसले गर्दाखेरि हामी यो जात ऊ जात, यो धर्म ऊ धर्म, यो माथि तल होइन, हामी एउटा आध्यात्मिक, हामी चाहिँ एउटा विशिष्ट मानव हौँ र विशिष्ट असल कर्मले गर्दा हामी यो भूभागमा जन्मिन पायौँ र यो जन्म सफल पारौँ, यो चाहिँ संसारको कल्याण गर्ने कामहरू गर्न सकौँ भन्ने यो एउटा आध्यात्मिक भावना मान्छेमा सबैमा जागृत हुनुपर्छ र त्यो होस् भन्ने म कामना गर्छु।